मलाई जुन किसिमको गाली गलौज गरियो त्यो गाली गलौजको विषयले चाहिँ मलाई एक किसिमबाट समाजमा कस्ता मानिसहरू चाहिँ अब हाबी हुन खोजिराखेका छन्, उनीहरूका शब्दहरू कस्ता छन्, केही उठान नै नगरेका विषयहरूमा पनि सामान्य कुरालाई पनि कति गाली गलौजका शब्दहरू र न्यून कोटिको विचार शून्य भएर आलोचना गर्दा रहेछन्।
तिम्रो नेचरै कुकुर भन्दा तलबाट छ अनि के भन्छ मान्छेले यार, घर हाम्रो यहाँ पाले फुच्ची कुकुर भन्दा पनि तलबाट नेचर देखाउँछौ अनि घटिया, तिमी यति घटिया मान्छे रहेछौ कि तिमी यति नालीको किरा रहेछौ कि होइन।
है है हो, यस्तै खालको तिमी तिम्रो आफू
अब विरोध हेर, तिमीलाई मैले एउटा कुरो के भनेको छ भने सिद्धान्तमा कुरा गर, भिजनमा कुरा गर।
ए सिद्धान्तमा कुरा गर्नको लागि त पढे लेखेको मान्छे विचार हुन्छ, पढ्दै पढ्नु हुँदैन, विचारै दिनु हुँदैन भनेर भन्छौ तिमी बाबु।
किन पढ ल भन, ल आन, ल आइज न, पढ के पढ लेखेको छ त, कति गरेको छ, कति पढेको छस् त?
अहिले अभियान चलाउनेहरूले चाहिँ यो अभियानलाई पेसा बनाएर हिँडेको म देख्छु।
तिम्रो नेचरै कुकुर भन्दा तलबाट छ अनि के भन्छ मान्छेले यार, घर हाम्रो यहाँ पाले फुच्ची कुकुर भन्दा पनि तलबाट नेचर देखाउँछौ अनि
है है हो, यस्तै खालको तिमी तिम्रो
व्यक्तिगत रूपमा म जाने कुरै छैन नि। मैले सामाजिक जीवन यापन गरिरहेका मानिसहरूको प्रश्न आउँदै गर्दाखेरि तपाईँले मलाई प्रश्न गर्नु भने त्यो प्रश्नबाट म भाग्ने होइन कि मैले जवाफ दिने हो।
तेरो बाउ औकात छ,
होइन, तिमी त होइन, तिम्रो होइन, दम छ, धेरै ठुलो दम छ, धेरै ठुलो दम।
औकात छ तेरो बाउको, लड्न दम छ, ठुलो कुरा गर्छ। सुध्री है सागरजी, सुध्री अलिक
ठ्याक्कै कानुनी उपचारमा गएको भए भइहाल्थ्यो। मलाई फोन गरेर तथ्य नाम भन्ने नभन्ने एउटा मान्छेको चरित्रमाथि त फलानुको झोले होस्, त फलानुको यो होस्, त्यो होस्, ढिस्कानो होस्, चिलानो होस्, त यस्तो भनेर भन्नेले किन त्यसो गरेको त?
तपाईँको पोजिसन चाहिँ के छ त क्या? तपाईँको होइन, तपाईँको पोजिसन के छ? तपाईँले कुनै कम्पिटिसन मसँग कुनै शक्ति ललितपुरको शक्तिसँग कुनै कम्पिटिसन गर्न सक्नुहुन्छ? केमा कम्पिटिसन गर्ने ल भन्नु?
होइन, तपाईँसँग मैले कम्पिटिसन गर्नुपर्ने के छ
अनि।
प्रश्नकर्ताले गाडी चढेर हिँड्छन् त तपाईँसँग हिँडेको मान्छे भन्दा तपाईँ गएर खोज्नुहोस् न, गाडी चढेर हिँड्छन्। प्रश्नकर्ताले उसको बाउको सम्पत्तिबाट चढे भन्छन् भने चाहिँ उसको बाउको सम्पत्ति के कति छ, कसो छ, दाजुभाइको सम्पत्ति के छ, तपाईँ गएर खोज्नुहोस् न, मलाई कहाँ सोध्नुहुन्छ भनेर मैले जवाब दिएको छु। शक्ति शाहीजीको नम्बरबाट फोन आयो। मैले त सोचेँ म त उनलाई रेस्पेक्ट गर्छु, दाई भन्छु, के छ दाई भनेर यसरी नै हाम्रो संवाद भयो। तर बिचैमा उहाँले फोन खोसेर कुरा गरेर मलाई जथाभावी एक्कासी गाली गलोच गर्न थाल्नुभयो।
नगर।
ए बाबु, यस्तो धमास नदेऊ होइन, त्यस्तो
ए बाबु नभन भाइ, बाबु नभन, तिमी जस्ता घटियाले बाबु भन्ने होइन।
होइन,
र म त तिमीलाई भेट्दैछु कहाँ भन, सुरेन्द्रको अफिसमा कि बालकृष्णको?
होइन, जहाँसुकै आऊ न, तिमीलाई म भेट्नलाई कुनै गाह्रो कुरो भएन होइन, विचार।
बुझ्यौ? आफ्नो औकातमा बस सागर, औकातमा बस, औकातभन्दा बढी कुरा नगर। हेर।
उहाँले मलाई एकचोटि मैले गल्ती भयो, मैले यस्तो तल्लो स्तरबाट त त्यहाँ या वा इधर उधर भन्नु हुँदैन थियो भनेर एकपटक उनले आफ्नो गल्तीको एहसास गरे भने म त्यो सामाजिक सञ्जालबाट त्यो डिलिट गरिदिन्छु। पढे लेखेका मान्छेहरूले केही गर्न सक्दैनन्, समाज चाहिँ अब औँठा छापले चलाउनुपर्छ, पढाइले मात्र केही हुँदैन भनेर जुन किसिमको अभिव्यक्तिहरू दिइएको छ, म अभिजात्य शक्ति हुँ, म ठकुरीको छोरो हुँ, तिमीहरू भनेका दास हौ, म राजा हुँ, तिमीहरू प्रजा हौ भन्ने जुन अभिजात्य जुन सोच छ, जुन फासिस्ट र नाजीवादी जुन सोच छ, त्यो सोचले अन्ततोगत्वा समाजमा द्वन्द्व निम्ताउँछ। तपाईँको चरित्र झन् उदाङ्गो, झन् उदाङ्गो, झन् उदाङ्गो बन्दै नै जान्छ।
सागर खड्काजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबर डट कम।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब यो विश्व यति बेला कोरोनाको महामारीसँग जुधिरहेको बेला नेपाल पनि यो महामारीसँग जुझ्दैछ, तर सामाजिक अभियानमा अभियन्ता अभियन्ता बिचको जुदाई चाहिँ यो अलिकति अनौठो भएन र अहिले पछिल्लो समय?
निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा एकदमै सही छ। विश्व कोरोनाको त्रासबाट गुज्रिरहेको अवस्था छ। म पनि चाहन्न थिएँ यो कुरा उठोस् भनेर, तर हताश रूपमा मलाई जुन किसिमको गाली गलौज गरियो त्यो गाली गलौजको विषयले चाहिँ मलाई एक किसिमबाट समाजमा कस्ता मानिसहरू चाहिँ अब हाबी हुन खोजिराखेका छन्, उनीहरूका शब्दहरू कस्ता छन्, केही उठान नै नगरेका विषयहरूमा पनि सामान्य कुरालाई पनि कति गाली गलौजका शब्दहरू र न्यून कोटिको विचार शून्य भएर आलोचना गर्दा रहेछन् भन्ने कुरा आउँदै गर्दा यो कुराले मलाई एकदमै चिन्तित बनाएको छ। कुरो अहिले सङ्कटको छ, तर अहिले कुरो बाजाबाजको हुँदै गर्दाखेरि मलाई पनि अत्यन्तै।
तपाईँहरूसँगै धेरै समय काम गर्नुभयो, अहिले पछिल्लो समय आएर उहाँ अभियानबाट छुटिनुभयो ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक बन्नुभयो।
हजुर,
यो एक डेढ वर्षको अवधिमा आइपुग्दा नि अडियो नै, कुराकानीको अडियो नै सार्वजनिक गर्नुपर्ने स्थिति चाहिँ कसरी सिर्जना?
यो कसरी स्थिति सिर्जना भयो त भन्दाखेरि भ्रष्टाचार विरुद्धका अभियन्ताहरू धेरै छन् है, र अभियान पनि धेरै छन्, तर हिजोको दिनमा राजनीतिक दलका नेतृत्वहरूले जसरी राजनीतिलाई पेसा बनाए, अहिले अभियान चलाउनेहरूले चाहिँ यो अभियानलाई पेसा बनाएर हिँडेको म देख्छु र त्यो गर्नु हुँदैन हैन। सार्वजनिक जीवनयापन गरिसकेको मान्छेले हिजोको दिनमा जसरी राजनीतिक दलहरूले आफ्नो जीवनशैलीलाई त्यही ढङ्गले उत्पादन गर्दै लिएर गएर आज पनि त्यस्तै खालको पात्रहरू जन्मिन्छन् भनेदेखि त्यसको त विरोध गर्नुपर्छ। यो समाजमा राम्रो कुरो भएन भन्ने हिसाब किताबको हो।
तर तपाईँले विरोधको कुरा गर्दाखेरि पनि अन्तर्वार्ताकै क्रममा कुनै जाति विशेषलाई लिएर चाहिँ तल्लो स्तरको व्यक्तिगत रूपमा जानुभयो नि तपाईँ,
कुन टाइटल होइन, म गएको छैन, व्यक्तिगत रूपमा म जाने कुरै छैन नि। मैले सामाजिक जीवन यापन गरिरहेका मानिसहरूको प्रश्न आउँदै गर्दाखेरि तपाईँले मलाई प्रश्न गर्नु भने त्यो प्रश्नबाट म भाग्ने होइन कि मैले जवाफ दिने हो होइन। मैले जे देखेको थिएँ त्यो कुरालाई मैले जवाफ दिने हो र त्यो जवाफलाई पनि खण्डन गर्ने तपाईँहरू जस्तै सामाजिक सञ्जालका र मिडियाका साथीहरू हुनुहुन्छ, त्यहाँबाट गरे भइगयो भने त मलाई फोन गरेर धाक र धम्की दिएर त त्यो त शैली त भएन नि त। मैले त राम्रो कामको त सपोर्ट गरेको छु त।
के छ अवस्था? म असुरक्षित महसुस भएँ भन्नुभएको थियो, असुरक्षा छ,
एकदमै मलाई जुन किसिमबाट
धम्कीहरू आए त्यसपछि?
धम्कीहरू दिइयो त्यो किसिमबाट चाहिँ मलाई चाहिँ कतै फिजिकल्ली नै हार्म गर्ने हुन् कि भन्ने किसिमबाट चाहिँ मैले सोचेको थिएँ, त त्यस किसिमको आएको छैन अहिलेसम्म, मैले त्यो महसुस त गरेको छैन। तर योभन्दा पनि माथि गएर गरिन्छ भनेदेखि मैले कानुनी उपचार खोज्नुपर्ने पनि हुनसक्छ।
तर तपाईँले कानुनी उपचार खोज्ने भन्दा भन्दै ज्ञानेन्द्र शाहीले भर्खरै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन् कि अब म कानुनी बाटो रोज्छु, प्रसारण गर्ने अनलाइन र अन्तर्वार्ता दिने तपाईँ सागर खड्काजी दुवैलाई चाहिँ म कानुनी दायरामा ल्याएरै छाड्छु भन्नुभयो।
एकदमै एकदमै राम्रो कानुनी दायरामा जानुपर्छ। कानुन हिजोकै दिनमा त्यो गरेको भए भइहाल्थ्यो त। ठ्याक्कै मैले जे कुरा बोलेको छु भन्ने विषयमा उहाँले उठान गर्नुभएको छ, ठ्याक्कै कानुनमा कानुनी उपचारमा गएको भए भइहाल्थ्यो। मलाई फोन गरेर तथ्यनाम भन्ने नभन्ने एउटा मान्छेको चरित्रमाथि त फलानुको झोले होस्, त फलानुको यो होस्, त्यो होस्, ढिस्कानो होस्, चिलानो होस्, त यस्तो भनेर भन्नेले किन त्यसो गरेको त? कानुनी उपचारमै गयो भइहाल्थ्यो त।
तपाईँहरू सँगै हिँडेको तपाईँहरूले कुराकानी गर्नुभयो होला नि त, म यो पार्टीको, त्यही अनुसार ज्ञानेन्द्र
होइन होइन, मेरो पृष्ठभूमि हेर्नुभयो भने म डेमोक्रेटिक नेचरको हो। म हिजोको दिनमा नेभी सङ्घसँग आबद्ध भएर काम गरेको पृष्ठभूमि हो मेरो, र म डेमोक्रेटिक नेचरको हो। म जीवनमा एउटा कुरा गर्न सक्छु, त्यो चाहिँ के त भन्दा म कम्युनिस्ट हुन सक्दिनँ, किनभने मेरो खेमा भनेको म डेमोक्रेटिक नेचरको मान्छे हो र मलाई त्यो विचारले प्रभाव पार्दैन। र प्रचण्डको झोले हुँ भन्ने खालको कुरो त म प्रचण्डको झोलेको त के कुरा गर्ने, उनीहरूले लिएर हिँडेको विचार र सिद्धान्तै म मान्दै मान्दिनँ त त्यो झोलेको त के विचार गर्नुहुन्छ र? ती कुराहरू भनेका त समाजमा आफूलाई त्यो आक्षेप लगाइदियो भनेदेखि अब यो हाम्रो समाज नै त्यस्तै खालको निर्माण गरिदिनु भयो। तपाईँहरू युट्युब च्यानलहरूको पनि र च्यानलहरू मिडियाहरूको पनि म दोष देख्छु है यसमा। एकदम गाली गलोज गर्ने, ठाडो बोल्ने मान्छेहरूको बिचमा चाहिँ लगेर देखाइदियो भने त्यो धेरै भ्युज जाने, समाजले पनि त्यही कुरा हेर्ने, शालीन ढङ्गबाट प्रस्तुत भएका मान्छेहरूको केही पनि नहेरिदिने होइन। त्यो विषयवस्तुहरूलाई तपाईँले बढी फ्याँकेको, बढी उठान गरेको कारणले गर्दाखेरि आज समाजमा हरेक बच्चा बच्चा आक्रोशित भइराखेको छ।
ज्ञानेन्द्र शाहीलाई चाहिँ मिडियामा स्थान दिएर चाहिँ गल्ती गरेका?
एकदम गल्ती गरेको होइन कि उसको विचार कस्तो दिइराखेको छ त्यो कुरालाई पो सम्प्रेषण गर्ने हो त कसैको पनि है। मलाई व्यक्तिगत रूपमा को के भन्ने होइन, भ्रष्टाचार विरुद्धको अभियानमा लागेका अभियन्ताहरू नै आज भ्रष्टाचार नगरून् भन्ने मेरो मनसाय हो। एक रुपियाँको पनि हिसाब किताब देखाउनुपर्छ र राख्नु पर्थ्यो, मेरो त्यो मनसाय हो। मैले त्यहाँनिर त्यस्तो विषय केही उठाएकै छैन। प्रश्नकर्ताले गाडी चढेर हिँड्छन् त तपाईँसँग हिँडेको मान्छे भन्दा तपाईँ गएर खोज्नुहोस् न, गाडी चढेर हिँड्छन्। प्रश्नकर्ताले उसको बाबुको सम्पत्तिबाट चढे भन्छन् भने चाहिँ उसको बाबुको सम्पत्ति के कति छ, कसो छ, दाजुभाइको सम्पत्ति के छ, तपाईँ गएर खोज्नुहोस् न, मलाई कहाँ सोध्नुहुन्छ भनेर मैले जवाब दिएको छु। उसले दिएको कुरालाई त मैले ट्याक्टफुल्ली कस्तो लजिकल्ली बाइपास गरेर चाहिँ त्यतातिर कुरै नलगेर म अगाडि बढौँ भनिरहेको छु। र फेरि सार्वजनिक जीवनयापन गरेका मान्छेहरूको बिचमा त कुरा हुन्छ त।
अन्तर्वार्ता दिनुभयो, अन्तर्वार्ता सार्वजनिक भयो, अनलाइनमा सार्वजनिक भइसकेपछि कतिखेर तपाईँलाई यो कल आयो?
हिजो बिहान 21 गते बिहान हिजो 10 10:30 बजीतिर यो किसिमको कल आएर मलाई 81, म फेरि कस्तो त भन्दा उनको नम्बरबाट फोन आएको भए म उठाउने पनि थिइनँ। शक्ति शाहीजीको नम्बरबाट फोन आयो। मैले त सोचेँ म त उनलाई रेस्पेक्ट गर्छु, दाई भन्छु, के छ दाई भनेर यसरी नै हाम्रो संवाद भयो। तर बिचैमा उहाँले फोन खोसेर कुरा गरेर मलाई जथाभावी 81 गाली गलोज गर्न थाल्नुभयो।
यसभन्दा अगाडि पनि यो श्रृङ्खला चल्थ्यो तपाईँहरूको?
यसभन्दा अगाडि चाहिँ उहाँको सामाजिक सञ्जालमा मैले केही कुराहरू राख्दै गर्दाखेरि, आलोचनात्मक टिप्पणीहरू गर्दै गर्दाखेरि चाहिँ मलाई सामाजिक सञ्जालमा उहाँका समर्थकहरूले खेदो चाहिँ गर्नुहुन्थ्यो होइन, तर म सामान्य लिन्थेँ यो कुरालाई होइन। अब गाली ताली आसन भाषण भन्ने कुरा त सामाजिक जीवनमा हुन्छन्, म सामान्यको लिन्थेँ। तर हिजो चाहिँ जुन फोनै गरेर मलाई धम्कीपूर्ण तरिकाले एकदम न्यून कोटिको अमानवीय जुन किसिमले गाली गलौज गरियो त्यो चाहिँ मैले सहन सकिनँ। म पनि एउटा विचार भएको, विवेक भएको मान्छे हो, मैले त्यसरी सार्वजनिक गर्दिनँ थिएँ, तर मेरो व्यक्तिगत जीवनमाथि नै भोलि खतरा हुनसक्छ है भनेर समाजले पनि हेरोस् न, तपाईँहरूले पत्याउनु, उनका समर्थकहरूले पनि हेरुन् न, उनको व्यक्तित्व के रहेछ, कस्तो किसिमको तल्लो स्तरमा कसैलाई गाली गलौज गर्दछन्।
तपाईँले नै सिकाउनु भएको भनेर भन्नुभएको छ त फेरि
मैले उनलाई त्यस्तो गाली गलौज गर्ने भनेर कहाँ सिकाएको छु?
भाषण गर्न।
भाषण गर्न मैले उसलाई कहाँ सिकाएको छु? उहाँ पो भन्दै हुनुहुन्छ कि तपाईँले मबाट भाषण गर्न सिक्नुभयो। मैले त उहाँबाट धेरै कुरा सिकेको छु, तर मबाट उहाँले एउटा कुरा पनि सिक्नु भएन छ। सुरेन्द्र भण्डारीबाट एउटा कुरा पनि सिक्नु भएन छ, त्यो शालीनता। बालकृष्ण नेउपानेबाट एउटा कुरा पनि सिक्नु भएन छ।
तर योजनाबद्ध रूपमा चाहिँ अब ज्ञानेन्द्र शाही हाइलाइटमा आयो, फेरि पनि यो माथि पुग्ने भयो भनेर चाहिँ नेपालको लागि नेपाली अभियानले योजना बनाएरै चाहिँ यो भिडियो यो अडियो सार्वजनिक भएको भन्ने छ नि।
यस्ता हावादारी कुराहरू गरेर त त्यसले त कुनै अर्थ राख्दैन हेर्नु होइन। योजना बनाएर के बनाएर उनले फोन गरेर
बृहत छलफल भएर तपाईँहरू बिचमा चाहिँ मिटिङ बसेर चाहिँ यो अडियो सार्वजनिक गरिएको भन्ने
यस्तो कुरा बृहत मिटिङ बसेर सार्वजनिक गर्नुपर्ने विषय यो मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत कुरो थियो। र म नेपालका लागि नेपालीको एउटा मेम्बर हो र नेपालका लागि नेपालीले पनि यस किसिममा धारणा बनाउला, किनभने त्यो धारणा बनाउने विषयमा हामी छलफल गरौँला अभियानको रूपमा।
अभियानगत रूपमा
तर मेरो व्यक्तिगत कुरामाथि उसले जुन किसिमबाट आक्षेप लगाउने कामहरू गरियो त्यो एकदमै निन्दनीय छ, न्यून कोटिको छ, विवेक शून्य छ, विचारहीनताको दृष्टिकोणबाट आएको छ।
के भन्न चाहनुहुन्छ यतिखेर ज्ञानेन्द्र शाहीलाई?
मेरो कुराले त उनले त सुध्रिनु पर्ने ठुलो कुरा थियो नि। मेरो विषयमा त प्रश्न उठिरहेका छन्। हिजो मैले सुनिरहेको थिएँ अरूले दिएको इन्टरभ्यूमा उनको पढाइको विषयमा प्रश्न उठाइराखेका छन् होइन। उनले क्लियर गर्दै जानुपर्ने छन्, उसलाई त मौका छ नि त। जसरी केपी ओली र प्रचण्डका नेकपाका समर्थकहरूले उनीहरूको विरोध गर्यो भनेदेखि जसरी खैरो खन्छन्, त्यसै गरिकन त्यो खैरो खन्ने हो भने त त्यो शैली समात्नेहरूको बिचमा त आखिरीमा उनी चाहिँ को हुन् र उनले अरू व्यक्तिहरूलाई व्यक्तिगत रूपमा थर्काउँदै हिँड्छन्।
अब नेपालको लागि नेपाली अभियानले यो विषयलाई कसरी लिन्छ, कसरी अगाडि बढ्छ?
यो नेपालका लागि नेपालीले यो विषयलाई यत्रो धेरै ठुलो उछाल पछाल गर्ने विषय नै छैन क्या। मेरो एउटै मात्रै मकसद हो कि समाजमा हामीले कतातिर लिएर जाँदैछौँ, कस्ता व्यक्तिहरूलाई समाजले हस्तान्तरण गर्न खोजिराखेको छौँ, कस्ता व्यक्तिहरूलाई युवा पुस्ताहरूले पत्याइराख्नु भएको छ, जसले बोल्ने ढङ्ग छैन।
अब तपाईँहरू दुई पक्ष बिच समझदारी हुन सक्दैन कसरी?
सक्छ। मैले त पटक पटक भनेको छु, मलाई फोन गर्ने उहाँको मान्छे, उहाँले मलाई एकचोटि मैले गल्ती भयो, मैले यस्तो तल्लो स्तरबाट त त्यहाँ या वा इधर उधर भन्नु हुँदैन थियो भनेर एकपटक उनले आफ्नो गल्तीको एहसास गरे भने म त्यो सामाजिक सञ्जालबाट त्यो डिलिट गरिदिन्छु। मलाई भाइरल हुनु छैन। म फेसबुकमा लाइभ आएर यो कुरा व्यक्त गर्न सक्थेँ होला, तर मलाई भाइरल हुनु छैन। तपाईँहरूले नै मलाई कतिचोटि इन्टरभ्यू गरौँ इन्टरभ्यू गरौँ भन्दै गर्दाखेरि पनि म यो जथाभावी बोलेर म बेकारमा आउन चाहन्न है भनेर तपाईँहरूलाई नै म कति के भन्छ अनि पन्छाइराखेको अवस्था हुन्छु भने मलाई यो के के विषय छ र? कसैले प्रश्न गर्छ भने मैले त विचारमा मैले जे विचार आउँछ मैले त्यो दिएको, मेरो गलत थियो भनेदेखि त त्यो गलतलाई त त्यही सञ्जालबाटै खण्डन गरेको भए भइहाल्थ्यो। व्यक्तिगत रूपमा तेरो औकात के छ, यो औकातको विषय हो र विचार औकातको विषय हो र। र जुन ढङ्गले प्रहार गरिएको छ कि पढे लेखेका मान्छेहरूले केही गर्न सक्दैनन्, समाज चाहिँ अब औँठा छापले चलाउनुपर्छ, पढाइले मात्र केही हुँदैन भनेर जुन किसिमको अभिव्यक्तिहरू दिइएको छ, म अभिजात्य शक्ति हुँ, म ठकुरीको छोरो हुँ, तिमीहरू भनेका दास हौ, म राजा हुँ, तिमीहरू प्रजा हौ भन्ने जुन अभिजात्य जुन सोच छ, जुन फासिस्ट र नाजीवादी जुन सोच छ, त्यो सोचले अन्ततोगत्वा समाजमा द्वन्द्व निम्ताउँछ। यो देश मेरो पुर्खाले एकीकरण गरेको, तेरो बस्ने हैसियत पनि छैन भन्नुको अर्थ कहाँ जान्छ? हामी कहाँ के बोल्दैछौँ, त्यसले त्यो व्यक्तिलाई कस्तो असर गर्छ, तेरो योगदान नै केही छैन यो देशमा बस्ने भनेर भनिदियो भने त्यसलाई कति मर्माहत हुन्छ होला।
यो देश त 3 करोड नेपालीको हो भनेर भनेको, यो देश त केही मुठीभरका शक्तिहरू जसले यो देश एकीकरण गरे तिनीहरूको पो हो भनेर आउँछ भने त्यति बेला एउटा व्यक्ति नेपाली नागरिकलाई कस्तो महसुस हुन्छ होला? तपाईँ आफै महसुस गर्नुहोस् न। के मैले कसैले मलाई धम्काउँदै गर्दा, सामाजिक रूपमा बदनाम गर्न खोज्दै गर्दा चुप लागेर बस्दिनु पर्ने? मैले देखेको समाज त त्यो होइन नि। समाज गलत दिशातिर जाँदैछ भने त्यो गलत दिशातिर गइरहेको समाजलाई रोक्नु मेरो पनि कर्तव्य हो।
यो बिचमा चाहिँ जुन अडियो सार्वजनिक भइसकेपछि सम्पर्क भयो ज्ञानेन्द्र शाहीसँग, कुनै अभियानका अभियन्तासँग सम्पर्क
छैन, सम्पर्क भएको छैन। होइन, मलाई थुप्रैजनाले तपाईँले अडियो सार्वजनिक नगरिदिएको भयो हो। मैले पनि धेरै सोचेर 12 घन्टासम्म कुरेर कहीँ कतै उनले मसँग एक्सक्युज पो गर्छन् कि होइन, 12 घन्टासम्म सोचेर त्यो कुरा पनि नभइसके पछाडि म बेचैन भएर अब के गर्ने भनिसके पछाडि मैले अब यो कुरा सार्वजनिक गर्नुपर्छ, समाजलाई यो कुरा बताउनुपर्छ कि समाज कता गइरहेको छ, कस्तो मान्छेलाई समाजले पत्याइराखेको छ, कति न्यून कोटिका कुरा गर्ने मान्छे र सोचका फासिस्ट सोच भएका मान्छेहरूलाई समाजले पत्याउन खोजिरहेको छ। मैले यो भुल गरेँ भने, यो कुरालाई सार्वजनिक गरिनँ भने भोलि यो बिग्रिँदै गरेको समाज यदि कतै जाँदैछ भनेदेखि त्यसको जिम्मा फेरि मलाई पनि लाग्न सक्छ कि भन्ने हिसाब किताबले व्यक्तिगत रूपमा मैले यसलाई राखेको हुँ। र यदि जो व्यक्तिले मलाई त्यसरी गाली गलोज गरेका छन् ती व्यक्तिले मलाई यदि साँच्चै सार्वजनिक रूपमा यदि आत्मालोचना गरेको मैले कहीँ कतै पाएँ भने म त्यो भिडियोलाई राख्दिनँ सामाजिक सञ्जालमा। म भन्छु यो कुरा तपाईँहरूलाई। र विषय यसलाई त्यति धेरै नउठाउँ, अन्य विषयहरू पनि छन्।
हुन्छ? अब अलिकति अन्य विषयमा कुराकानी गर्दा विश्व यति बेला कोरोनाको महामारीसँग जुधिरहेको सन्दर्भमा नेपालमा जुन लकडाउनको स्थिति छ, यो बिचमा राजनीतिक घटनाक्रमहरू जसरी विकसित भए, राजनीतिले जुन किसिमको तरङ्ग ल्यायो, यसलाई पनि त नजिकबाट निहालिरहनु भयो होला, कता जाँदैछ यो मुलुक अब?
हजुर, राजनीति जुन किसिमबाट तरङ्गित भयो, जुन हाम्रो कोरोनाको जुन यो कहरमा छ यो संसार, त्योबाट कसरी उन्मुक्ति पाउने त्यतातिर छलफल गर्नुभन्दा हाम्रो राजनीति चाहिँ कतातिर गयो त भन्दा कुर्सी कसरी बचाउने, कुर्सीको खेलमा गयो हाम्रो नेतृत्ववर्ग, हाम्रो सरकारका समर्थित दलहरू। र यो कुर्सीको तानातानको खेलले हामी नेपालीहरूलाई कतै दुर्घटनामा त फेरि लिएर जाने होइन, हामी कतै दुर्घटनाको शिकार त हुने होइनौँ, कतै हाम्रो राष्ट्रियतामाथि नै यसले प्रश्न चिन्ह त खडा गर्ने होइन। कोरोना पछाडि ठुलो विश्व समुदायमा एउटा चिन्तन र विचारमा एउटा ठुलो फेरबदल आउँदैछ, आर्थिक गतिविधिहरूमा फेरबदल आउँदैछ। त्यतातिर चिन्तन गर्नुपर्ने कुराहरू छन्, त्यतातिर चिन्तन नगरेर हाम्रो नेतृत्वहरू कुर्सीका लागि जुन लडाइँ भइरहेको छ, विश्वलाई नै हँसाउने, विश्व मलामी जाने तर्खर गरेर बसिराखेको अवस्थामा हाम्रा नेताहरू चाहिँ जन्ती जाने र रतौली खेल्ने जुन किसिमको बालुवाटारमा रतौली खेल्ने जुन काम उहाँहरूले गर्नुभयो, त्यो कामले अत्यन्तै 3 करोड नेपालीहरू नै मर्माहत भएका छन्। उहाँहरूकै दलका कार्यकर्ताहरू नै एकदम निराश छन्। त्यस कारणले गर्दाखेरि नेतृत्वले त्यो विश्वास गुमाएको छ। अन्ततगत्वा यो केही क्षणलाई साम्य भए तापनि केही क्षण पछाडि जुन ढङ्गले यो प्रस्तुत हुन लागिरहेको छ त्यो झन् ठुलो भयावह छ। जनताले नपत्याएका मान्छेहरूलाई फेरि पनि चुनावबाट लिएर आउने भन्ने जुन किसिमको कुराहरू भइराखेको छ, यी कुराहरूले समाजलाई अझ थप रोमाञ्चित बनाउँदै लिएर जान्छ। हेर्दै जाउँ, आर्थिक गतिविधि त प्राय ठप्प नै हुने अवस्था छ। नेपाली हामीले थप दुःख पाउँदै नै छौँ, हामी पीडामा अझ पर्दै नै छौँ। तर राजनीतिक रूपमा पनि अझै हामीले सोचेनौँ र नेपाली जनसमुदायहरूले, नेपाली जनहरूले सोच्नु भएन भनेदेखि वास्तवमा नेपाल ठुलो गम्भीर दुर्घटनामा जान सक्ने सम्भावना देख्छु म।
अब जसरी लकडाउनको अवस्थामा तपाईँहरूले विभिन्न कार्यक्रम गर्नुहुन्थ्यो, यो यसभन्दा अगाडि सचेतना कार्यक्रमहरू गर्नुहुन्थ्यो, अब के लकडाउनको अवस्था छ, यो बिचमा चाहिँ कसरी काम गरिरहनु भएको छ र अब यो लकडाउन साम्य भइसकेपछि यो सङ्कट अलिकति नियन्त्रणमा आइसकेपछि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
लकडाउन अवधिभन्दा अगाडि हामीले केही कुराहरू उठाउँदै आयौँ समाजमा, सडकमा पनि कार्यक्रमहरू गऱ्यौँ, जनचेतनाका कार्यक्रमहरू गऱ्यौँ र लकडाउन पछाडि चाहिँ विशुद्ध रूपमा मेरो चाहिँ व्यक्तिगत जीवनशैली र हाम्रा अभियन्ताहरूको धेरैजसोको जीवनशैली चाहिँ लेखपढमै बितिरहेको अवस्था छ। हामीले एउटा विचारको प्रतिपादन गर्नुपर्नेछ, हामीमा लागेका आरोपहरूको बिचलाई खण्डन गर्दै लिएर जानुपर्नेछ, नयाँ सिद्धान्तहरूको प्रतिपादन गर्नुपर्ने अवस्था आइसकेको छ। समग्र 3 करोड नेपालीहरूलाई कसरी यो फोहोरी खेल, राजनीतिको फोहोरी खेलबाट उन्मुक्ति दिन सकिन्छ भन्ने विषयहरूमा नै चिन्ता र चिन्तनको मा घोत्लिएको अवस्था छ। र लकडाउन पछाडि कस्तो खालको स्थिति रहन्छ, सङ्क्रमितहरूको सङ्ख्या कस्तो रहन्छ र सरकारले कुन ढङ्गले मानिसहरूलाई मोबिलाइज हुनका लागि निर्देशित गर्छ त्यही अनुसार नै हामी अगाडि बढ्छौँ र भ्रष्टाचारका विरुद्धमा हामी निरन्तर बोल्छौँ नै र भ्रष्टाचारले यो देशलाई अब थिलथिलो बनाइसकेको छ र भ्रष्टाचार यो देशको एउटा मूल समस्या हो र क्यान्सरभन्दा पनि घातक छ, यो कोरोनाभन्दा पनि भयावह रूपमा आइरहेको छ र कोरोनाको जस्तो यस्तो मानवीय सङ्कट भएको बेलामा पनि जुन किसिमबाट भ्रष्टाचारका कुराहरू भएका छन्, मानवीय अपहरणका कुराहरू भएका छन् भनिसके पछाडि हाम्रो नेतृत्व एकदमै पथभ्रष्ट रहेछ। हामीले जसलाई पत्याएको थियौँ त्यो कुरा हामीले गलत गरेका रहेछौँ र हिजोका गल्ती कमी कमजोरीलाई अब हामीले सच्याउँदै लिएर जानुपर्छ भन्दै जनताहरूका घर घरमा पुग्ने अब हाम्रो अभियान जारी नै रहन्छ।
हस्, अन्तिममा छौँ हामी। अब सम्पूर्ण शुभचिन्तकहरू दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि समाजमा उठेका केही प्रश्नहरूको जवाब सबैले दिनुपर्छ। म माथि उठेका प्रश्नको जवाब पनि मैले दिनुपर्छ। म मेरो अभियानका अभियन्ता प्रमुख द्वय बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीमाथि उठेका प्रश्नहरूको त मैले जवाफ खोज्छु भने र बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले गल्ती गरे भनेदेखि त उनीहरूलाई ठाडो प्रश्न गर्ने हैसियत राख्छु भने र हिजोको दिनको राजनीति गलत हो भनेर म नयाँ ढङ्गको राजनीतिक हिसाब किताबबाट हिँड्नुपर्छ भनेर जुन सोचका साथ अगाडि बढिराखेको छु भने मैले उठाएका कुराहरूले कसैको चित्त दुखेका छन् भनेदेखि कृपया गरेर मलाई माफ गरिदिनु होला। मेरो कुनै पनि व्यक्तिगत आक्षेप लगाउने कुरा होइन, सामाजिक रूपमा उठेका कुराहरूलाई मैले उठाइदिएको हुँ र प्रश्न गर्दै कर्ताले प्रश्न गरिसके पछाडि मैले जवाब दिएको हुँ। मैले प्रश्नमाथि न्याय गरेर जवाब दिएको छु, मलाई त्यही लाग्छ। र कसैले पनि धाक र धम्की र अभिजात्य शैली र म फलानो जातिको हुँ, म एकदम रोयल फ्यामिलीको हुँ भनेर देखाउने कोसिस गर्छ भने कृपया गरेर त्यो तपाईँको फासिस्ट, नाजीवादी र एकदमै पथभ्रष्ट विचार हो र त्यो विचारलाई त्याग्नु हुनका लागि म अनुरोध गर्दछु। र यो विचार तपाईँले जबसम्म त्याग्नुहुन्न तपाईँलाई पाउनुभएको समर्थन पनि गुमाउन सक्नुहुन्छ। तपाईँको चरित्र झन् उदाङ्गो झन् उदाङ्गो झन् उदाङ्गो बन्दै नै जान्छ भन्छु। र आगामी दिनमा कसैले त्यो विषयलाई कानुनी रूपमा उपचार खोज्छ भने म त्यसको सामना गर्न पनि तयार छु भन्ने सन्देश दिन चाहन्छु। र सबै नेपालीहरूलाई तयार रहनका लागि भोलिको दिनमा मुलुकलाई कसरी निकासमा लिएर जाने र अगाडि बढाउन सकिन्छ र वर्तमान नेतृत्वले हामीलाई कसरी ठग्यो र अब यो नेतृत्वलाई कसरी वास गर्ने भन्ने विषयमा तपाईँ हाम्रो माझमा, तपाईँहरूको माझमा आउँदैछौँ र यो विषयलाई उठाउन हामी आउँछौँ छिट्टै लकडाउन पछाडि भन्दै नअत्ताली नहुनका लागि, कोरोनामा लकडाउनको नियम पालना गरिदिनु हुनका लागि, संयमित भइदिनु हुनका लागि, राहत बाँड्नेहरूले पनि संयमित भएर बाँडिदिनु हुनका लागि र राहत नपाएकाहरूले पनि नअत्तालिकन सम्बन्धित निकायहरूसँग सम्पर्क गरेर तपाईँहरूले पनि पाइदिनु हुनका लागि, दोहोऱ्याएर तेर्याएर चौर्याएर राहत नलिदिनु हुनका लागि पनि, नपाएकाहरूलाई बाँडिदिनु हुनका लागि पनि म विशेष अनुरोध गर्दछु। तपाईँले यो समय र संवादको लागि छुट्याउनु भएको समयमा विशेष गरी तपाईँको च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।